Hello guys, welcome back to my YouTube channel. र आज म माई धाम जान लाग्दैछु। मेरो अल फ्यामिली, मेरो हस्बेन्ड रेडी भइसक्नुभयो र उहाँ हाम्रो अटो रेडी छ। अल फ्यामिली जान आँटेको माईधाम। Okay, let's go. Baby, hi गर। कता?
यता पछाडि बस्नु, म अगाडि बस्छु।
घुम्न गएको अरे, पापा ल्याइदिन्छु ल भनेर।
फोकस सोकस लक्कै हानेन होला। हानेन, ए राम्रो भयो।
हिजो अस्ति उहाँ बनाएर रेडी गर।
ओ सेट, आइतबारे है, अब अलमोस्ट हामी पुग्न आँट्यौँ। के गर्नु अब, गाउँले जिन्दगी यस्तै छ। हाम्रो आप्पाको हालत हेर्न सक्नुहुन्छ कसरी बस्नु भएको छ।
आफू।
आइपुग्यो।
आइतबारे छु।
कहाँ उर्लाबारी जाने कि यहीँ जाने?
के गर्नुहुन्छ?
यहीँदेखि जाउँ।
हँ?
यहाँ गाडी हताउता हुँदैन।
गाडी पाउँछ?
ए उलारेको बस स्ट्यान्ड जाउँ न।
अन्त मैले चाहिँ मेरो गाडी हमेसा आउँदै आउँदैन।
बिजोग छ हौ गाउँले जिन्दगी।
हामी चाहिँ उर्लाबारी नै गयौँ है। आइतबारमा खासै मजाले गाडी रोक्नु मान्दैन होइन, उर्लाबारीमा चाहिँ पाइन्छ गाडी भयो।
देख्न सक्नुहुन्छ अहिले पनि भर्खरै बिहान भएको। के भयो, जाडो भयो?
हावा आयो अरे। टोपी पनि ल्याउनु पर्ने रहेछ। फाइनली हामी बसमा चढिसकेको छौँ।
यो चाहिँ हाम्रो ठ्याक्कै झापाको फेमस चिया बगान है। यो चाहिँ तपाईँहरूलाई कतिजना थाहा छ थाहा छैन गाइज है। त्यो टी गार्डन भन्छ यसलाई चाहिँ होइन, हिमालयन टी गार्डन हो।
स्थल होइन, माई धारा आइसकेका छौँ। देख्न सक्नुहुन्छ माई खोलाको, हेर्न सक्नुहुन्छ हामी।
खोलामा पनि सफारी चढ्नुपर्छ यहाँ त।
बाई।
जाने एउटा बाटो थियो होइन, त्यो बाटो हुँदै हामी जाँदैछौँ।
माइलीले
ल ल, चुप लाग, बस्नु।
मान्छे नभएर कान्छी
उहीँ बस्नु भाइ।
बेबीलाई उठ्याउन बमिटाउन।
हँ? हेर्न सक्नुहुन्छ धर्मावलम्बीहरूको भिड घुइँचो है, यसरी हुन्छ यहाँ चाहिँ। यहाँ परको दृश्य आज अलिकति मौसम खराब छ होइन, पानी पर्ने अवस्था छ, होइन भनेदेखि चाहिँ क्लियर देख्न सक्नुहुन्थ्यो हाम्रो सुन्दर पहाडको दृश्य जो चाहिँ यहाँ थियो होइन। ला पानी पो पर त।
पर्दैन अब।
हिमालदेखि हो, त्यतिको मात्रै बस हो, त्यसरी मात्रै। तिमी आज तिमी संसारमाई भगवती माई तिमी शरण तिमीले आज यो गरिकन तिमी
तिमी पनि जाऊ न, तिमी पनि जाऊ न।
म डुल्दा खेल्दा हिँड्दा तिमी आज खोइ तिमीले आज हिजो भाकाल।
म त गएन है गाइस,
के माग्यो बुढी?
मैले भन्न हुँदैन, आफै पुरा हुन्छ।
सक्यो है।
दर्शन गरेर शिवालय मन्दिरमा पूजा गरिकन 105 प्रदान गर्नुभएको छ। तपाईँ र तपाईँका समस्त परिवारजनमा पञ्चमुखी महादेव पार्वती